नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको दिन, शनिबारको बसाइमा हामी कला, साहित्य र सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ र आज हामी अलिकति रमाइलो गर्ने मुडमा छौँ। विशेष गरी आज शनिबारको दिन पनि हो, फुर्सदको समय पनि हो, त्यस कारणले गर्दा पनि कसरी इन्जोय गर्ने, कसरी रमाइलो गर्ने भन्ने प्लान हामी सबैको रहन्छ, फ्यामिलीसँग होस् अथवा साथीभाइसँग। यसै सन्दर्भमा आज हामी रमाइलो कुराकानी पनि गर्नेछौँ, साथमा गीत पनि हामी उहाँलाई गाउन रिक्वेस्ट गर्नेछौँ, गीत पनि सुनाउनुहुनेछ र अगाडि उहाँले कलाकारिता क्षेत्रमा के गरिराख्नु भएको छ यी विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कलाकार विल्सन विक्रम राई हुनुहुन्छ। हुन त उहाँको परिचय यही हो, तर यहाँले अझ राम्रो रूपमा उहाँलाई तकमे बुढा भनेर चिन्नुहुन्छ। हजुर, उहाँलाई स्वागत गरौँ। विल्सनजी, उहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर, राम्रो होस्।
हजुर, अब आज तपाईँ साइप्रस जाँदै हुनुहुन्छ, भोलि नै तपाईँको कार्यक्रम, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ।
हजुर,
कसरी के छ तपाईँको, भनौँ न तुरुन्तको भोलि जाने बित्तिकैको कार्यक्रम अलिकति बताइदिनुहोस् न।
म आज यहाँबाट उडेर कतारबाट भोलि बिहान पुग्छु। पुगेपछि मेरो कार्यक्रम हुन्छ अनि त्यसपछि फेरि म फर्किहाल्छु। इमिडिएट 2 दिनपछि फेरि नेपाल आइहाल्छु।
2 दिनपछि नै। हजुर,
मेरो एक दुईवटा कमर्सियल एड्सहरूको टाइम दिएको छु, त्यसले गर्दा अलिकति टाइट नै छ।
मञ्चमा स्टेजमा तपाईँ जब जानुहुन्छ नि त्यति बेलामा तपाईँलाई कुन रूपमा दर्शकले चाहन्छन् अथवा तपाईँको तयारी के छ, कसरी म प्रेजेन्ट हुन्छु भन्ने विल्सनलाई खोज्नुहुन्छ कि तकमे बुढालाई दर्शकले खोज्नुहुन्छ?
मेरो परिचय चाहिँ तकमे बुढै भएको, मेरो ब्रान्ड चाहिँ तकमे बुढा भए अनि त्यसले गर्दाखेरि तकमे बुढै सबैजनाले हेर्न रुचाउनुहुन्छ। तकमे बुढाको प्रोग्राम नै सबै, त्यसको तकमे बुढाले गरेको कुरा अथवा तकमे बुढाले भनेको कुराहरू सबैजनालाई चाहिँ मनपर्छ, त्यो कुरामा इन्जोय पनि गर्नुहुन्छ। विल्सन चाहिँ हिट छैन क्या, विल्सन चाहिँ खालि एउटा म्यानेजर जस्तो मात्रै हो, हिट चाहिँ तकमे बुढा हिट हो क्या। उहाँलाई चाहिँ सबैले मन पराउँछन्, तकमे बुढा चाहिँ सबैले रुचाउनु भएको छ।
हजुर हजुर
अनि विल्सन विक्रम राई चाहिँ तकमे बुढाको म्यानेजर जस्तो हो कि, अरू के पनि होइन।
हजुर, धेरै सङ्घर्ष गर्नुभयो है कलाकारितामा आउनलाई।
सङ्घर्ष गरियो र सबै क्षेत्रमा आफ्नो किसिमको सङ्घर्ष हुन्छ होइन। मैले पनि यो क्षेत्रमा आउनुको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। मेरो लागि आफ्नो दुःख आफैलाई पहाड हुन्छ भन्छ होइन, त्यस्तै मेरो लागि चाहिँ अलिकति बढी थियो जस्तो लाग्छ, किनकि मेरो यो क्षेत्रसँग सम्बन्धित अथवा यो क्षेत्रसँग लाग्नुभएको मेरो मामा, मेरो काका, मेरो फुपाजु कोही पनि हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि अलिकति बढी पर्यो भार। अनि त्यसमा पनि म चाहिँ अब उपत्यकाभन्दा बाहिरको, भ्यालीभन्दा बाहिरको, यहाँ बस्न खाने समस्या, यहाँ आएर चाहिँ स्ट्रगल गर्न त झन् अर्को कुरो भइहाल्यो, अनि त्यसमाथि आफन्त कोही नभएको, त्यसले गर्दा सङ्घर्ष गर्नु पर्यो। एउटा सिनेमाको सुटिङ थियो अनि त्यो सुटिङको बेलामा चाहिँ कस्तो भयो भने त्यो बेलामा चाहिँ एउटा टेलिभिजन, नेपाल टेलिभिजनमा क्ल्याप भन्ने कार्यक्रम आउँथ्यो कि, अनि त्यो कार्यक्रमको क्यामेरा चाहिँ मलाई एकजनाले बोक्न दिनुभएको थियो। म त्यो फिल्ममा सुटिङको बेलामा म त्यो चलचित्रमा एउटा सानो रोल जिन्दाबाद गर्ने खालको रोलमा थिएँ, तर त्यो दाजुले मलाई बाइकमा जानुहुने भयो, उहाँले मलाई क्यामेरा झोलासहित त्यो त्यति बेलाको सानो मिनी डिभी क्यामेरा झोलासहित यो विल्सन बोक भनेर दिनुभयो।
सुटिङको बेलामा।
म पनि खुसी भएर गर्वसाथ विल्सन बोक भनेर दिनुभयो, मैले बोकेँ।
तपाईँको नाम चाहिँ याद थियो उहाँलाई?
अनि म त्यो मिनी बसमा गएँ, बाइकमा पानी पर्ने भएर उहाँले मलाई क्यामेरा बोक्नु दिनुभएको। अनि आधी बाटोमा म ओर्लिनु पर्ने भयो कि, अनि ओर्लिनु पर्ने भएपछि त उहाँ त अफिसमा आउनुहुन्छ क्यामेरा लिनु। मैले त्यो सिनेमाको अर्को एकजना दाजुलाई चाहिँ त्यो मैले ब्यागसहित उहाँलाई दिनु भनेर दिएँ। उहाँ पनि त्यो स्टेसनभन्दा अगाडि ओर्लेर जानुभएछ। उहाँ पुग्दा त जब उहाँले खोज्नुभयो, मैले उहाँलाई दिएँ भने चाहिँ खोज्दै खोज्दै गएको त उहाँसँग त झोला मात्रै छ, क्यामेरा छैन।
क्यामेरा छैन।
त्यो बेलाको क्यामेरा हेर्नुहोस्, क्ल्यापको टेलिभिजन, अब के अरे करिश्मा दिदीको, करिश्मा दिदी हाम्रो विनोद मानन्धर सरहरूको कार्यक्रमको, उहाँको पनि क्यामेरा थिएन कार्यक्रमको।
प्रोग्राम गर्दा
त्यसपछि चलचित्र क्षेत्रमा केही गर्छु भनेर आएको मान्छे, मैले त क्यामेरा दिएको, झोलासहित दिएको, तर क्यामेरा थिएन पछि। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि म 2-4 घन्टा राति कमल पोखरीमा त्यहाँको प्रहरी दाजुभाइहरूको निगरानीमा भित्र रमाइलो बस्नु पर्यो।
पर्नुभयो। जस्तो आफ्नो त्यो अभिनयप्रतिको जुन चाहलाई मेटाउनलाई कसैले विल्सन तिमी यो गर्छौ, यस्तोमा यस्तो अभिनय छ भनेर गर्नुभयो होइन, तर वास्तवमा कुनै एउटा त्यस्तो रोल, कुनै एउटा त्यस्तो ठाउँ ओ मलाई चिनेर चाहिँ मलाई काम गर्न लगायो भनेर खुसी भएको क्षण पनि त छ होला नि।
छ। मैले एउटा आयो बोकेदारी भन्ने सिरियल थियो, अनि त्यो सिरियलमा चाहिँ मैले एउटा सानो तेस्रो लिङ्गीको भूमिका गरेको थिएँ। त्यो चाहिँ एकदम मन पराउनु भएर चाहिँ हाम्रो सर डिरेक्टर योगेश घिमिरे हुनुहुन्छ, उहाँले र प्रज्ञा जोशी दिदीले एउटा चलचित्र निर्माण गर्नुभयो, गर्ने कुरा आयो।
हजुर
अनि मलाई जस गाउँघरमा गाविसको चाहिँ म एकदम सुपर थिएँ क्या, हुन्छ नि गाविस टोलको चाहिँ एकदम म सुपर, तर त्यति धेरै बाहिर चाहिँ चिनिने भइसकेको थिइनँ। अनि उहाँहरूले नै
अझ एज अ लिडर चिन्नुहुन्थ्यो कि होइन विल्सनले चाहिँ एकदम रमाइलो गर्छ भनेर?
रमाइलो गराउँछ अनि यसले राम्रोसँग के अरे आफूलाई दिएको उसलाई दिएको क्यारेक्टर राम्रोसँग निभाउन सक्छ भनेर। अनि त्यो चलचित्रमा म झापा भएको बेला उहाँले मलाई बोलाएर खेलाउनु भयो धेरै अगाडि। अनि त्यो चलचित्र पनि राम्रो भयो। मलाई जे होस् एउटा चलचित्र क्षेत्रमा, नत्र त्योभन्दा अगाडि म चाहिँ डबिङहरू गर्थेँ कि, कोरसमा डान्स पनि गर्थेँ, स्टुडियोमा गएर डबिङ पनि गर्थेँ। दिलीप रायमाझी दाईको एउटा फिल्ममा मैले डबिङ गरेको, अनि डबिङ गर्दाखेरि दिलीप दाई त्यति बेला बेलायत जानुभएको थियो। अनि त्यसको मैले लगभग स्टार्ट गरिसकेको थिएँ, मैले एउटा राम्रो अमाउन्ट पाउनेवाला थिएँ। दिलीप दाईको क्यारिकेचर गर्थेँ नि त म। अनि तर फेरि दिलीप दाई आइदिनु भयो क्या। अनि त्यस्तो डबिङ गर्थेँ। अनि रोलहरू जस्तो
त्यो रोल गयो भन्दा पनि अलिकति आर्थिक रूपमा मलाई केही पाउँथेँ भन्ने त्यो गए पीडा भयो बढी।
हो रोलको हो त्यो पनि भयो। अनि प्लस म कस्तो भने एउटा सिनेमामा 5वटा 6वटासम्म क्यारेक्टर पनि बोलिदिन्थेँ एउटै सिनमा। तपाईँ हजुरको ठाउँमा अर्को एकजना कोही सर हुनुहुन्छ, म यता छु, दुईजनाकै म बोलिदिन्थेँ कि, बुझ्नु भएन, फरक फरक आवाजमा।
हजुर, फरक फरक गर्ने आवाजमा।
अनि त्यसपछि कतिवटा ठाउँमा चाहिँ सुटिङमा भएको भन्दा म डबिङमा सर यस्तो चाहिँ बोल्दा हाँस्छ कि भन्थेँ, अनि ल बोलो बोलो भनेर भनिदिनुहुन्थ्यो नि त। अनि म त्यो चिजहरू बोल्थेँ। अनि पर्दामा त अर्कै मान्छेको अनुहार आउँछ नि त, म होइन नि त त्यहाँ त, मेरो आवाज मात्रै हो।
होइन,
अनि मान्छेहरू गलौला हाँस्थ्यो जब हलमा, अनि आफै दङ्ग पर्थ्यो क्या, ओहो म हो त्यो, मैले बोलेको डायलगमा हाँस्यो भन्ने लाग्थ्यो।
खुसी लाग्थ्यो।
तर सब कसैले चिन्दैन थियो क्या मलाई। अब म हो भन्यो भने त त्यहाँ मैले पिडा खाइहाल्छु नि। त्यो
अनि सर्भाइभ चाहिँ कसरी हुने त काठमाडौँमा? टाढाबाट आएको मान्छे म भन्नुभयो होइन, सङ्घर्ष धेरै भयो।
काठमाडौँमा म डान्स गर्थेँ डान्स रेस्टुरेन्टमा, अनि राति राति डान्स गर्थेँ। अनि त्यसपछि टिप्स सिप्स पनि पाउँथेँ। म मेरो विचारमा त्यति राम्रो नाच्ने चाहिँ होइन, तर जे होस् फिल्मी डान्स चाहिँ एकदमै मतलब हुन्छ नि भाका पुऱ्याएर गर्थेँ जस्तो लाग्छ। किनभने
एउटा खुला किताब हो विल्सन विक्रम भाइ, जस्तो मान्छेले कुनै एउटा उचाइमा पुगेपछि, एउटा काममा पुगेपछि मैले हिजोको दिनमा यो गरेँ भन्ने कुरा लुकाउन खोज्छन् के, तपाईँ एकदम खुला किताब।
हजुर हजुर, मेरो बुवा जो हुनुहुन्छ, मेरो बाबाले के भन्नुहुन्छ भने एउटा लाइन छ सबैको जिन्दगीमा एकदमै धेरै काम लाग्न सक्छ। मेरो बाबाले सधैँ भन्ने गर्नुहुन्छ, टेकेको माटो अनि हिँडेको बाटो जीवनमा कहिले भुल्नुहुन्न अरे कि, जसले भुल्छ त्यसले आफ्नो घर आउने बाटो पनि बिर्सिन्छ अरे कि। अनि त्यसले गर्दा म फर्केर त घरै जानु छ, त्यसले गर्दा आफू टेकेको माटो र हिँडेको बाटो बिर्सिनुहुन्न जस्तो लाग्छ।
एकपटक बिर्सेर तपाईँ विदेशिनु भएको थियो।
त्यो चाहिँ यस्तो भयो, त्यति बेला चाहिँ म फ्रस्ट्रेट भएँ। मतलब फ्रस्ट्रेट भन्नाले म पनि टुटेँ, म पनि मान्छे नै हो होइन, म पनि भाँचिएँ, कतै मन थामिएन। मैले फिल्महरू गरेँ, कतिवटा राम्रो राम्रो रोल पनि पाएँ, तर मेरो लागि मात्रै राम्रो रहेछ क्या, मैले दर्शकको लागि राम्रो गरेको रहेनछु। मेरो सोचमा मात्रै कतिवटा समयमा आफूलाई मन परेको चिज अरूलाई मन नपर्न सक्छ, अझ यो त मासमा जाने कुरा होइन। अनि म आफै नै भाँचिएँ, कतै चाहिँ तपाईँको टुक्रियो मन, कतै के भयो। अनि त्यसपछि घरको मान्छेहरूले पनि एकदम धेरै फोर्स गर्नुभयो, यत्रो वर्ष भयो तैँले चाहिँ के अरे केही गर्न सकिनस् यो लाइनमा, राम्रो पढिनस् पनि, विदेश जा विदेश जा विदेश जा। अनि त्यसपछि सोचेँ अब यत्रो गरेँ भएन भनेपछि हुन्छ म विदेश जान्छु भनेर मैले घरको सबैजनाको कुरा मानेर म विदेश गएँ। तर विदेशमा गएर मलाई थाहा भयो, अनि म चाहिँ यो विदेशको लागि अथवा विदेशमा गएर गर्न नसक्ने रहेछु। जो जति जानुभएको छ विदेशमा एकदमै धेरै दह्रो मन बनाएर जानु पर्दो रहेछ। अनि धेरै धेरै कुरालाई बिर्सिएर धेरै कुरालाई म चाहिँ केही समयलाई भुल्न सक्छु भनेर जानु पर्दो रहेछ, जुन चाहिँ मैले सकिनँ। अनि सायद म त्यहाँ नगएको भए मलाई थाहा हुन्न थियो होला कि म अझै यहीँ केही गरिरहेको हुन्थेँ अथवा म बाटो बिराएर अन्तै गइसकेको हुन्थेँ। म बाटो बिराएर गएर पनि मैले त्यहाँ पुगेर चाहिँ मलाई के एउटा आभास भयो भने म खास चाहिँ चलचित्र अथवा म कला क्षेत्रकै लागि रहेछु, मेरो अझै सङ्घर्ष पुगेको रहेनछ भन्ने त्यहाँ पुगेर मैले थाहा पाएँ बल्ल। अनि त्यहाँ चाहिँ म भनिहाल्छु है, सब यो प्रसङ्ग आयो, यो म चाहिँ खास त्यहाँनिर एउटा रेस्टुरेन्टमा काम गर्ने वेटर भनेर गएको थिएँ होइन। अङ्ग्रेजी सङ्ग्रेजी बोल्ने, यसो हेर्दा पनि चाइनिज कोरियन जस्तो देखिने, राम्रै चिटिकै परेको केटो भनेर अब मैले चाहिँ कोरियन रेस्टुरेन्टमा काम गर्ने भनेर गएको मलेसिया। त्यहाँ एकैचोटि वेटरको काम नपाइँदो रहेछ। खास चाहिँ म कोरियन रेस्टुरेन्टमै पुगेँ, तर वेटर गर्नलाई चाहिँ त्यहाँ धेरै कुरा सिकेर प्रमोसन हुँदै हुँदै 2 वर्षपछि मात्रै म वेटर हुने रहेछु।
कुरो फेरि उस्तै भयो, सानो सानो रोलबाट एउटा राम्रो भूमिका पाउने जस्तै है।
धेरै। अनि म त यसो विचार गरेको त म यहाँ त एटलिस्ट वेटर नभए पनि, यो क्षेत्रको वेटर नभए पनि जस म ग्लास प्लेट दिनेसम्म भइसकेको थिएँ, सर्भ गर्न नसके पनि म। अनि ओहो फेरि त्यहाँ त गएको कस्तो रहेछ भनेदेखि कस्तो मलाई एकदमै अप्ठ्यारो। म एउटा काम गर्नु भनेर गएको, अर्कै काम पाएँ मैले। 4-5 तलासम्म त्यो सुँगुरको ठुल्ठुलो सुँगुरहरू आइस बक्सबाट निकालेर अनि पछाडिको त्यो एक्जिट डोरबाट सिँढीबाट चढ्नुपर्ने, गर्मी एकदमै गर्मी होइन। अनि त्यसपछि त्यो फ्रिजर त्यो आइस बक्सबाट निकाल्ने बित्तिकै त्यो मासुको त पग्लिन थालिहाल्यो। यति धेरै भारी डल्लै डल्लै सुँगुर काँधमा बोकेर 5 तला माथिसम्म चढ्न पर्ने। अनि चढ्दै गयो चढ्दै गयो चढ्दै गयो। अनि म छुट्याउनै मलाई गाह्रो हुन्थ्यो कि सुरुमा चाहिँ त्यो आइस पग्लेर झर्थ्यो, अनि एकछिनपछि पसिना आउँथ्यो, अनि एकछिनपछि के के सम्झेर आँसु आउँथ्यो कि। अनि त्यो तिनटामा मेरो आँसु कुन चाहिँ हो, मेरो पसिना कुन चाहिँ हो, अनि आइस कुन चाहिँ हो, मलाई छुट्याउनै गाह्रो हुन्थ्यो कि।
कुन चाहिँ हो
तर त्यो चाहिँ मैले पुऱ्याउनु पर्थ्यो बोकेर। अनि त्यो चिजहरू सबै आफैले ओहो यो होइन। अनि त्यहाँको साथीहरूले जो हुनुहुन्थ्यो मसँग काम गर्ने दाजुहरू त्यहाँ, उहाँहरूले पनि सपोर्ट गर्नुभयो, भाइ तिमी नेपाल जाऊ, तिमी त म सानो सानो रोल गरेकोहरू त सिडी भिसिडीमा आइसकेको थियो नि त। अनि त्यहाँ ग्रुपमा हामी त्यो होस्टेलमा बसेर हेर्नुहुन्थ्यो। अनि सबजनाले तिमी जाऊ भाइ, तिमी नेपाल जाऊ, तिमी नेपालमा केही गर, यहाँको लागि बनेको मान्छे होइन तिमी भनेर एकदम ठुलो हौसला प्रदान गर्नुभयो।
यहाँको लागि बनेको मान्छे होइन
म नेपाल जान्छु भनेर मैले एउटा अडान राखेँ। नेपाल जान्छु भनेपछि तत्काल नेपाल पठाउन नमिल्दो रहेछ। 3 महिनाभन्दा अगाडि आयो भने चाहिँ यहाँको ल अनुसार चाहिँ त्यो जुन कम्पनीले आफूलाई पठाएको यहाँबाट मेन पावरले त्यसले पैसा फिर्ता गर्नु पर्दो रहेछ। उसले त मलाई 3 महिना राख्नु खोज्यो, म 3 महिना होइन अब यहाँ 3 घन्टा नि बस्दिनँ, म फर्किन्छु भने कहाँ त्यतिकै आउनु पाएँ।
भनेर हिँड्नुभयो।
त्यसपछि त्यहाँको चाहिँ विभिन्न एजेन्ट फुपूफुपाजुहरू, विभिन्न चाइनिज काका काकीहरूले आएर पुरा थर्काएर डर देखाएर लगेर मलाई एउटा अनकन्टार बिल्डिङमा राखिदिनु भयो। बिरालै बिरालो मात्रै आउने, त जान्दी त यहीँ हो बस्ने अब भनेर मलाई डर देखाउनु भयो। तर म डराइनँ, भरोसा छैन।
एउटा भनौँ न चलचित्रमा पर्दामा एउटा कलाकारले अथवा एउटा व्यक्तिले भोगेको पीडा चाहिँ त्यहाँ गएर चाहिँ फेरि रियल लाइफमा आफूले भोग्नुभयो।
रियल लाइफमा मैले भोगेँ नि। अनि त्यसपछि गाह्रो रहेछ त विदेश त, ओहो होइन मान्छे हामी त कस्तो राम्रो देख्छौँ नि त, जान्छ 2 वर्षमै, अनि जाने बित्तिकै कति पैसा कमाएर लिएर आउँछ।
हुन त अहिले पनि अब तपाईँ पटक पटक जानुहुन्छ होइन विदेशमा, तर अहिले जाने विदेश जाने र त्यो बेला गएको विदेशको यात्रा फरक थियो।
फरक थियो। अहिले पनि गाह्रो छ, तर त्यो गाह्रो एकदमै ग्रेट वाल अफ चाइनावालै गाह्रो थियो क्या, त्यो ठुलो गाह्रो।
हजुर।
अनि त्यसपछि त्यो एकदम नाङ्नै नसक्ने रहेछु मैले। अनि त्यसपछि बिरालै बिरालो भएको घरमा लगेर राखिदिएँ, बिरालो आउने क्या राति एकदम धेरै। अनि एक्लै 3 दिन 4 दिनसम्म डर देखाएँ। एउटा के अरे त्यो तपाईँको पाउरोटी ल्याएर राखिदिने, एउटा पानी राखिदिने, दिनमा 2 लिटर पानी र पाउरोटी यतिले बाँच्छ भन्ने उहाँहरूलाई पहिल्यै एक्सपिरियन्स रहेछ। तर म हल्लिनँ, मलाई पुरा डर लाग्छ। मलाई अझै पनि भन्छु, मलाई सबैभन्दा डर लाग्ने चाहिँ बिरालोसँग हो कि पहिल्यै पनि थियो।
पहिले पनि त्यस्तो थियो।
मलाई त्यो बिरालोको चाहिँ कस्तो, बिरालोले मलाई हेरिराख्यो भनेदेखि एलर्जी टाइपको आउँछ। त्यहाँ त घरभरि बिरालो थियो क्या, मान्छे बस्दैन रहेछ। एउटा अनकन्टा ठाउँमा बिरालै मात्रै भएको घरमा, तर बसेँ म। त्यो बेलामा केही बिबिरा पनि आएन।
अनि हार खाएर तपाईँलाई पठाइदिए।
अनि त्यसपछि हार खाएर उहाँ मलाई ल्याप्चे लगाएर त्यहाँ नेपालमा गएर कसैलाई त्यो हाम्रो एजेन्सीको मान्छेलाई केही चाहिँ पैसा रिफन्ड माग्दैनस् भनेर ल्याप्चे लगाएर अनि बल्ल मलाई पठाइदिएको। त्यो पनि मैले मेरो घरबाट तेरो दिदी अथवा कसले पठाएको, तेरो बाउसँग कुरा गर्छु भने मेरो दिदीले पठाउनु भएको। मेरो दिदीले चाहिँ मलाई, मेरो दिदी मेरो फुपूको छोरी हुनुहुन्छ, उहाँले चाहिँ मलाई उहाँको आफूले लाउने सुन सबै राखेर मलाई पठाएको।
पठाएको।
अनि मैले दिदीलाई सोध्नु थियो क्या, दिदी मलाई यस्तो यस्तो भयो, मैले सकिनँ भनेको। अनि दिदी भने दिदी नै हुन्छ क्या, त्यस कारण दिदीले के भन्नुभयो भने सकिनस् भने आइज, अब सकिस् भने तिर, सकिनस् भने छोड्दे, हरायो भनौँला नि त भन्नु। अनि कहाँ कसरी बिर्सिनु भन्नु त।
त्यो गुण कहिले बिर्सिनुहुन्न।
त्यसपछि त एकदम पुरा एनर्जीसहित त्यो 3 दिन त मैले कति सजिलै काट्दै काट्दै नि त्यो, अनि त्यसपछि लगेको हो क्या मलाई।
एनर्जी पनि आयो। तपाईँले एउटा फिल्म बनाउनु भएको छ नि रातो घर होइन?
हजुर हजुर,
त्यो फिल्ममा आफ्नै व्यथा कथा त राख्नु भएको छैन?
होइन छैन, यो चाहिँ जस हाम्रो पूर्वतिर हाम्रो जस भ्याली बाहिरतिरको चाहिँ हाम्रो यङ गाइजहरूको कथा हो यो होइन। र हामी जहिले पनि कथा, सिनेमाको कथा उठाउँदा कि त काठमाडौँ कि त गाउँ, तर बिचको जुन सानो सानो जुन हुन्छ नि सानो सानो सहरको कथा नै उठाएनौँ क्या, सानो सानो सहरको सानो सानो मान्छेहरूको कथा नै उठाएनौँ क्या। जहिले पनि कथा आयो कि काठमाडौँ कि पोखरा कि नारायणघाट कि पहाड होइन, तर आएन नि हाम्रो सानो सानो टाउन, सानो सानो सिटीको। अनि त्यो सानो सिटी, सानो सानो सिटी नेपालमा कति धेरै छ, सानो सानो बजार, सानो सानो गल्ली, हो त्यो गल्लीको केटाहरूको कथा हो त्यो। र रातो घर चाहिँ जस त्यो रातो घरभित्र मैले अहिलेसम्म जस्तै धेरै चलचित्रमा काम गरेँ, धेरैहरूले बनाउनु भएको चलचित्रमा मैले कलाकारको रूपमा काम गरेँ। तर यो चलचित्र चाहिँ रातो घर चाहिँ पहिलोपटक म आफू पनि एउटा लगानीकर्ता भएर यही क्षेत्रबाट जति जे जति कमाएको छु त्यही अरू त्यसमै म लगायत हाम्रो सुरज सुब्बा नाल्बो सर अनि निकेश लिम्बुज्यू, हामी तिनजना मिलेर जस्तै सबैजनाको एउटा सपना हुन्छ कमाएपछि घर बनाउने, मेरो पनि सपना थियो, तर मेरो लागि होइन, दर्शकको लागि।
त्यसमै लगानी गर्नुभएको छ दर्शकलाई। टोटल फरक हो पर्दामा देखिने विल्सन र अहिले रियल लाइफको विल्सन?
हजुर, यस्तो हो, यो समय परिस्थितिले म त्यति धेरै पढेको छैन, तर पढ्न चाहिँ धेरै पढेको छु होइन। त्यसले गर्दा
कि पढेर जानिन्छ कि पढेर जानिन्छ भन्छ, विल्सन चाहिँ पढेर जानेको मान्छे भनेर बुझौँ।
हजुर म पढ्न चाहिँ धेरै पढेको छु, किनभने मेरो सानोमै मम्मी बित्नुभयो, त्यस कारण मेरो बाबाले सबै हेर्नुभयो। मेरो बाबाले हाम्रो फ्यामिलीको लागि र म सानो, मभन्दा सानो सानो मेरो दुईवटा बहिनी थियो, उनीहरूको लाई चाहिँ अब आउने अर्को हाम्रो परिवारको सदस्यले नराम्रो नगरोस् भनेर अर्को विवाह गर्नु भएन हाम्रो लागि भनेर उहाँसँग समय थियो, बेला थियो, गर्नु भएन। त्यो चिजले मलाई एउटा शिक्षा दिएको छ होइन। त्यो बुवाले दिनुभएको उहाँले भन्नु भएन, तर उहाँले गर्नुभएको व्यवहारले मलाई एउटा शिक्षा दिएको छ। अनि सबै जिम्मेवारी बुवा पछाडि मेरो थियो, किनकि आमा हुनुहुन्न थियो। त्यस कारणले गर्दा मेरो बहिनीहरूको सुख, मेरो बहिनीहरूलाई चाहिने चिज मैले उनीहरूलाई दिएर अनि मात्रै म खुसी हुन सक्थेँ। त्यस कारणले अहिले पनि मलाई धेरैजनाले भन्नुहुन्छ घर किन्यो होला, गाडी किन्यो होला, कमाएँ यति धेरै। मैले केही पनि कमाएको छैन। मैले कमाएको जति छ मेरो परिवारको खुसीको लागि खर्चेको छु र मेरो खुसी मैले कमाएको चिजै त्यही हो।
हजुर,
मैले मेरो बाबालाई खुसी राखेको छु, मेरो बाबालाई खुसी दिएको छु, मेरो बहिनीले जे चाह्यो त्यो दिएको छु, म त्यसमा खुसी छु।
दिएको छु
म आफू यहाँ गाडी चढेर, मैले आफूले गाडी किनेर, म आफू यहाँ चाहिँ 2 तलाको घर बनाएर मेरो बुवा चाहिँ झापामा अर्काको हलो जोत्दै गरेको, त्यो त म सक्दिनँ।
बनाएर त्यो सक्नुहुन्न। एकदम एकदम एकदम
मैले कहिले पनि मैले मेरो परिवार, मेरो बाबाबाट पाएको शिक्षा त्यो होइन। हजुर हजुर
आफ्नो सङ्घर्षको कुराहरू गरिरहँदा दर्शकहरूले विल्सन विक्रम राईको अभिनय कला हेर्न चाहनुहोला।
हजुर,
तपाईँले गीत गाउनु भएको छ, गीत पनि सुनाउनु पर्छ यो बसाइमा।
प्लिज प्लिज।
एउटा गीतै सुनौँ न त पहिला।
यो मेरो अहिले लेटेस्ट त्यो चाहिँ एउटा विल्सन भयो होइन। यो एउटा अब एउटा लाइन चाहिँ छ only Wilson has a tension होइन, अनि अर्को लाइन छ when there is Wilson no any tension because I am the Wilson. अनि मेरो अहिले भन्नाले एक वर्ष अगाडि मैले एउटा गाना बनाएको थिएँ, आफै लेखेको। म त्यति राम्रो लेख्न चाहिँ जान्दिनँ, मेरो ह्यान्डराइटिङ एकदमै नराम्रो छ लेख्दा चाहिँ। एसएमएसमा चाहिँ राम्रो छ ह्यान्डराइटिङ होइन, अनि इमेलहरू पनि राम्रो छ ह्यान्डराइटिङ मेरो, जस त्यो लेखाइमा चाहिँ कलमले लेख्दा चाहिँ त्यति राम्रो लेख्दिनँ। यो मेरो गीत चाहिँ कस्तो भने रक्सी सम्बन्धी हो, तर मेरो गीतले रक्सी खाऊ भनेर भन्दैन, यसले बिग्रिन्छ, यसले नराम्रो हुन्छ, यो खराब चिज हो भन्छ होइन। र तैपनि अब मैले खराब भनेँ भने त अनि खाने मान्छेहरूले त मलाई लास्ट खराब भन्छन् फेरि। त्यसले गर्दा यो ठिक्क खाए ठिक हो, धेरै खाए बेठिक हो भन्ने हिसाबले मैले एउटा गीत लेखेँ।
बेठिक हो।
मैले सिक्किम दार्जिलिङमा कार्यक्रमको बेला गएको बेला मैले एउटा शब्द सुने, त्यो स्यान्ताराम भन्ने, अनि त्यो शब्द चाहिँ एकदमै हिट थियो क्या, त्यतातिर एकदम चलेको रहेछ। अनि त्यसलाई मैले मेचीवारी ल्याउनु त भनेर एउटा आफैले शब्द लेखेँ।
पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्यो भन्दा नि बढी भए घरै बिग्रिने, किन होला सेन्तेरेममा पानी मिसाउने, त्यही सेन्तेरेम तान्दाखेरि बुढिया रिसाउने, थाहा छ मलाई सेन्तेरेम छ साह्रै बैगुनी, तर पनि किन मलाई नभई नहुने। I love you Senterem, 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 I love you Senterem, Senterem, Senterem. अब छैन जिन्दगीमा धेरै चाहना, सेन्तेरेम तान्ने छन् धेरै बहाना। नोकरी पायो सेन्तेरेम, छोक्री गयो सेन्तेरेम, भेट्ने बेला सेन्तेरेम, छुट्ने बेला सेन्तेरेम, गर्मी भो जाडो भो, दाँत झर्यो कुखुरा मर्यो, मन जल्यो सर्खा ढल्यो, सुँगुर ब्यायो सेन्तेरेम, छिमेकीले च्यायो सेन्तेरेम। I love you Senterem, Senterem, Senterem. अब यो सेन्तेरेम भनेको के हो भनेर 2 मिनट प्रश्न पारिदिइहाल्छु। यस सम्बन्धी चाहिँ म एउटा ठुलो एकदमै 7 दिनको कार्यक्रम पनि चलाउन सक्छु, तर अहिले समय छोटो भएकोले गर्दा सेन्तेरेम भनेको चाहिँ के हो भने दुईजना दाजुभाइ रहेछन्, जहिले लोकल मात्रै खाने बानी।
हजुर।
अनि एक दिन चाहिँ हामी दाइ गएर बजारमा गएर त्यस्तो सिल तोडेर खाइदिउँ न, दामी हुन्छ अरे भने, ल खाउँ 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 भने खाउँ भनेर दुईजना दाजुभाइले पैसा भेला पारेर गएछ बारमा। अनि बारमा गएर हामीलाई उत्यो दिनु त भने, बारमा उत्यो भन्दा दिइहाल्यो, ठ्याक्कै दियो खायो, नाम थाहा छैन है।
छैन।
मिठो भएपछि दुईजना यसो खाउँदै फेरि अब फेरि खानलाई त नाम थाहा हुनु पऱ्यो नि त, अर्को नखाउँ है दाइ, टाउको दुखाउँछ अरे दुईवटा नाम नमिल्दा भन्यो नि त।
भन्यो अरे।
अनि त्यसो भए नाम थाहा छैन, के माग्ने के माग्ने। तर अब हामी त नेपालीको फेरि हेर्नुहोस्, हामी गोर्खेहरू कहीँ झुक्दैन फेरि, जस्तो सुकै अवस्था होस्, तपाईँलाई केही चिज आएन भनेदेखि आएन भनेर कहिले सोध्नुहुन्छ? सोधे पो पर्खिने एकछिन, अर्को ल्याएर गर्छ, त्यसलाई फलो गर्ने हो। त्यस्तै दुईजना पनि नझुक्ने भयो, अब एकदम स्टिल बसिरहेछ, एउटा ल्याएर माग्छ, हामी पनि त्यही माग्ने। यसो गरेर एउटा ल्याएर, साउनी मैले अघि खाएको जस्तै सेम त्यही रम दिनु त, सेम त्यही रम के दिनुहोस् त भनेर ठ्याक्कै ग्लासमा हालेर दियो।
रम।
कान्छा मैले जाने आएँ, हामीले पनि दिनु त साउनी 2 गिलास सेन्तेरेम। खास भनेको चाहिँ सेम त्यही रम हो कि, तर त्यही सेम त्यही रम चाहिँ आज सेन्तेरेम भयो कि, जताततै सेन्तेरेम।
त्यस्तो।
रक्सीको अहिले नयाँ नामै सेन्तेरेम भइसक्यो।
हजुर, तपाईँसँग जति कुरा गरेँ त्यति धेरै गरौँ जस्तो लाग्ने रमाइलो कुराकानी, तर समय हामीसँग कम हुन्छ होइन।
हजुर प्लिज, हजुर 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 त्यही त
निरन्तर तपाईँको कलाकारिता यात्रामा हुनुहुन्छ। अब दर्शकहरूले अत्यन्तै मन पराउनु भएको तपाईँको भूमिका तक्मे बुढा हो होइन।
हजुर।
अब यति कुराकानी गरिसकेपछि दर्शकलाई नै तक्मे बुढाकै शैलीमा केही भनिदिने कि?
अब भन्नु त हुन्थ्यो कि नानी, तर अप्ठ्यारो छ चिन्तो कि हाउ हाम्रो नाति चाहिँ केटोले के गरेछ भनेदेखि एउटा फेसबुक भन्ने खोल्नु मिल्छ भन्यो, अनि के गर्नुपर्छ भनेको एकाउन्ट खोल्नुपर्छ भन्यो। एकाउन्ट त मेरो नेपाल राष्ट्र ब्याङ्कमा पहिल्यै खोलेको छ नि भनेर भनेको, त्यसले हुँदैन अरे फेरि। अनि के चाहिन्छ भनेर भनेको अर्कै खालको एकाउन्ट चाहिन्छ भन्यो, अनि खोलिदियो। अनि खोलिदिएपछि आखेर अनि लो अब भयो भनेर अनि हेर्छु, एकछिनमा त अनि लन्डनबाट मेरो छोराले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ। अनि फोन गरेर त्यसलाई मैले खम्ता थर्काएँ त के भनेर तैँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु, तेरो बाउ होइन म, तैँले त मलाई बाउ रिक्वेस्ट पठाउनु पर्ने, के भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँछस् भनेर भनेको।
कसरी फ्रेन्ड भयो?
बाउ यहाँनिर फ्रेन्ड रिक्वेस्ट भन्ने मात्रै हुन्छ, बाउ रिक्वेस्ट हुँदैन भने। अब आइन्दा यस्तो फेसबुक भन्ने चलाउनेवाला छुइनँ। छोराले फ्रेन्ड रिक्वेस्ट पठाउने भनेपछि त भोलि बुहारीले पनि फ्रेन्ड रिक्वेस्ट पठाउँछ, अनि मेरो इज्जत कहाँ गयो? इमान इज्जत र पेस्टिज भएको ताकमा लाएको मान्छे। त्यो दिनदेखि फेसबुक भन्ने चलाउनै छोडिदिएको नानी लाजा।
ल एकदम राम्रो।
हस् हस्, thank you हजुर।
हजुर, अब निरन्तर यो यात्रामा होइन, अब अझ एउटा कुनै एउटा यस्तो ठाउँ जहाँ विल्सनले आफूलाई देख्न चाहेको, टी सर्टमा पनि विल्सनै देखिरहेको छु मैले होइन, रेड रातो घर भन्नुभयो, टी सर्ट पनि रातै छ, यो किन यस्तो संजोग मिल्छ?
ए हजुर, यो एउटा रातो खै मिलेर होला, म यही लाउने भन्ने थिएन, जे थियो त्यो यसो फेटा लाएर हिँडेँ।
हजुर, रमाइलो कुराकानी भयो तपाईँसँग, अझै छुट्टिने मन त थिएन तर समय हामीसँग कम छ।
हजुर
अझै धेरै हँसाउँदै जानुहोस् दर्शकलाई होइन, रमाइलो गर्दै जानुहोस्, अझै धेरै तपाईँ कलाकारिता यात्रामा सफल बन्दै जानुहोस्। आफू त कलाकार हुनुभयो, धेरै सङ्घर्ष गरेको भएर भन्न मन लाग्यो, अझै धेरै नयाँ कलाकारहरूलाई पनि साथी लिएर जान सक्नुहोस्।
प्लिज प्लिज हजुर, धन्यवाद हजुर, thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो कार्यक्रममा मलाई यहाँसम्म बोलाइदिनु भयो र यो यति राम्रो कार्यक्रममा मेरो मनका केही कुराहरू राख्ने मौका दिनुभयो। बोल्दै गर्दै भन्दै जाँदा केही गल्ती भएको भए म हजुरहरूकै छोरा, हजुरहरूकै दाइ, हजुरहरूकै भतिज भान्जा सोचेर माफ गरिदिनु होला।
र जिन्दगीमा मैले बुझेको एउटा सानो कुरा हजुरहरूलाई, जिन्दगी सबै अप्ठ्यारो सबै गाह्रोहरूलाई एकछिन साइडमा राखेर केही कुरा सिक्न मन लाग्छ हामीलाई, हामी सिक्दै जानुपर्छ। तिनवटा एल विल्सनले भनेको जहिले पनि याद राख्नु होला, तिनवटा एल। त्यो तिनवटा एल भएपछि लाइफ पनि एलकै हुन्छ नि त, एकदम राम्रो हुन्छ। One is learn, always learn, जहिले पनि सिक्नुहोस्। टु लर्न, अलवेज लिसन, जहिले सुन्नुहोस् होइन। अनि learn, listen and love for the world, you will win the world. त्यस कारणले गर्दा जहिले पनि यो तिनवटा एल साथमा राख्नुभयो भने तपाईँहरूको लाइफवाला एल राम्रो हुन्छ। हस्, thank you.